न्याय र समानताका निमित्त, प्रजातन्त्र प्राप्तिको निमित्त केही मान्छेहरू अर्थात् आज 100जना मान्छे जतिले आजभन्दा 28देखि 31 सालको बिचमा चाहिँ सुरु गरेको यो एउटा आन्दोलनले आज देशव्यापी रूपमा लगभग 14 लाखभन्दा बढी चाहिँ त्यसले सदस्यता प्राप्त गर्ने एउटा महान अभियानमा लाग्ने योद्धालाई हामीले सम्मानित गरिराखेका छौँ। र त्यो योद्धा जसले आफ्नो जीवनलाई सधैँभरि सादगी जीवनहरू चाहिँ व्यतीत गर्यो। मलाई लाग्छ आज उहाँलाई सभामुख पदमा बसिरहँदाखेरि त्यो पदीय हिसाबले चाहिँ जुन एउटा मर्यादा पालन गर्ने कुराहरू हुन्छ, त्यो भित्र आफूले गर्नुपर्ने चाहिँ कर्मको कुराहरू हुन्छ अथवा त्यसको निमित्त चाहिने पोर्टफोलियोको कुरा हुन्छ, त्यसले उहाँलाई निकै अप्ठ्यारो पारेको होला, मलाई त्यस्तो लाग्छ। किनभने एउटा सादा जीवन र उच्च विचार लिइराखेको मान्छेहरूले कुनै पनि पदमा बसिसकेपछि पदीय हैसियतले गर्नुपर्ने दायित्व पुरा गर्नलाई निकै गाह्रो पर्छ। किनभने हामी जतिखेर पनि जहाँ पनि जनताकै बिचमा बसिराखेको मान्छेहरूले एउटा एकदमै सरल र सादगीपूर्ण जीवन बिताइराखेको मान्छेलाई कहिलेकाहीँ त्यो कुराहरूमा अभ्यस्त हुन समय पनि लाग्न सक्छ। र मैले के भन्न खोजेको हुँ भने यसरी आज उहाँ एउटा महत्त्वपूर्ण पदमा पुग्नु भएको छ र यहाँ अघि कुरा आयो म र नेपालको राजनीति यति धेरै छिटो परिवर्तन भइराखेको छ। हिजो उहाँले एउटा भनेको कुराहरू मलाई एकदमै याद छ कि म सभामुख भएको छु र सत्ता सरकारको हो, सदन विपक्षको हो। उहाँले भनिराख्दाखेरि उहाँले भनेको समय र अहिले परिवर्तन भइसकेको छ र यो नेपालको हाम्रो राजनीति सायद हाम्रा पार्टीका केन्द्रीय अध्यक्षज्यूहरूले नि बुझ्नुहुन्न होला, हामीलाई त बुझ्न एकदमै गाह्रो पर्छ। आजभन्दा 2 महिना अगाडि अथवा 1 महिना अगाडि एक खालको अवस्था थियो, अहिले अर्को अवस्थामा चाहिँ परिवर्तन भइरहेको छ। तर हामी के आग्रह गर्न चाहन्छौँ भने हजुरलाई एउटा कानुन बनाउने निकाय अथवा चाहिँ को चाहिँ मुख्य रूपमा चाहिँ सदनको चाहिँ गरिमामय सभामुख पदमा हजुर आसीन हुनुहुन्छ र खास गरेर हाम्रो बुझाइको पनि कमजोरी छ। बुझाइको कमजोरी के हो भने वास्तवमा हामीले पठाएका प्रतिनिधि सभाका सांसदहरू माननीयहरू उहाँहरूको मूल बिजनेस अथवा मूल कर्म नै कानुन बनाउने हो। कहाँ कहाँ कानुन, के के कानुनहरू संशोधन गर्नुपर्ने हो, के के देशको निमित्त चाहिँ देशको व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त गर्नको निमित्त चाहिँ के के कानुनको आवश्यकता पर्छ, के के कानुनहरू चाहिँ बाजिएका छन्, ती कानुनलाई हटाउनु पर्ने कुराहरू हो। तर हामी जनताहरू माननीय आउने बित्तिकै माननीयज्यू हामीलाई त्यो खोलामा बाँध बाँध्नु पर्यो, माननीयज्यू त्यो बाटो बनाउनु पर्यो, माननीयज्यू त्यहाँ कृषिमा यो पैसा चाहियो हामी भन्छौँ। हामी भनेपछि हामीले काम गर्ने एउटा काम गर्नलाई हाम्रो माननीयलाई पठाएको हुन्छौँ, तर हामीले के भन्छौँ भन्दाखेरि उहाँलाई अर्को काम गर्न हामी अभिप्रेरित गर्छौँ, जसले गर्दाखेरि उहाँ चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्य उहाँले पुरा नगरिकन उहाँले चाहिँ अब त्यस पछाडि उहाँ मन्त्रालय धाउन जान थाल्नुहुन्छ, विभाग धाउन थाल्नुहुन्छ, हुँदा हुँदा यहाँ जिल्लाका हाकिमलाहरू समेत पनि भन्नुपर्ने उहाँको बाध्यता अवस्था छ। र